धनुषामा मिटर ब्याज पीडित महिलाले अदालत अगाडि शरीरमा पेट्रोल खन्याइन्। बजारमा ग्यास अभाव तत्काल समाधान गर्न सरकारलाई राष्ट्रिय सभा अध्ययनको निर्देशन। बडीमालिकामा भदौ 1 गतेदेखि मेला तथा पूजा सुरु हुने। निर्वाचन प्रहरीको पोसाक खरिदमा सशस्त्र प्रहरीको संलग्नता छैन। बलात्कार मुद्दाका फरार प्रतिवादी प्युठानबाट पक्राउ। प्रधानमन्त्री बालेन शाहलाई कोप 31मा सहभागी हुन टर्कीका राष्ट्रपतिको निमन्त्रणा। विश्वभर युवा बेरोजगारी बढ्दै 6 करोड 70 लाख बेरोजगार आइएलओ। सरकारले स्थानीय तहको अधिकार खोज्दैछ सांसद आले मगर। उजुरी र आरोपमा तथ्य र प्रमाणका आधारमा छलफल गर्नुपर्छ खुसबु ओली। देउवाको नाम दुरुपयोग गरेर काङ्ग्रेस कमजोर बनाउन खेल भइरहेको छ महामन्त्री घिमिरे। तनहुँमा ग्यास अभाव बढेपछि आपूर्ति बढाउन प्रशासनको पहल। लुम्बिनीमा आचार्य नेतृत्वकै सरकारलाई निरन्तरता दिने एमाले, नेकपा र मसालबीच सहमति। चिन्चु जाजरकोट सडक खण्डमा जीप भेरी नदीमा खस्यो, 2 जना बेपत्ता। सांसद र मन्त्री बन्न शैक्षिक योग्यता तोक्न सर्वोच्चद्वारा परमादेश अस्वीकार। 3 महिनामै सम्पत्ति शुद्धिकरणमा 1 खर्ब 18 अर्बको दावी, उच्च तहका व्यक्ति अनुसन्धानमा। समाचारमा अब अर्थतन्त्रको प्रसङ्ग। नेप्से 0.55 अङ्कले बढ्यो, कारोबार रकम घट्यो। नाइमा एक्सपो लक्षित गर्दै बैंकद्वारा सवारी कर्जामा विशेष योजना। नेपाल वायु सेवा निगमद्वारा गौतम बुद्ध विमानस्थलमा पाइलटको प्रशिक्षण उडान सुरु। समाचारमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोलम्बियामा शक्तिशाली भूकम्प, 224 जनाको मृत्यु। सम्भवित इरानी क्षेप्यास्त्र आक्रमणको खतरापछि ट्रम्पले गोप्य रूपमा विमान फेरे। समाचारमा अब खेल प्रसङ्ग। क्रिस्टियानो रोनाल्डो र जर्जिना रोड्रिगेजले गरे विवाह। र एसिसी प्रिमियर कपमा नेपालको पहिलो खेल बहराइनसँग। अब समाचार विस्तारमा। धनुषामा मिटर ब्याज पीडित एक महिलाले जिल्ला अदालत अगाडि आफ्नै शरीरमा पेट्रोल जस्तो पदार्थ खन्याएकी छन्। मिटर ब्याज विरुद्ध अदालतमा थुनछेक बहस चलिरहेका बेला पीडितहरू आन्दोलनमा उत्रिएका थिए। जिल्ला प्रहरी कार्यालय धनुषाका सूचना अधिकारी डीएसपी मधुसूदन नेउपानेका अनुसार जनकपुरधाम उपमहानगरपालिका 3 की करिब 55 वर्षीय फुलकुमारी रजकले मगबाट पेट्रोल जस्तो पदार्थ आफ्नो शरीरमा खन्याएकी हुन्। ड्युटीमा खटिएका प्रहरीले उनलाई तत्काल नियन्त्रणमा लिएका थिए। घटनापछि अदालत परिसरको सुरक्षा व्यवस्था कडा पारिएको छ। आज जिल्ला अदालत धनुषामा मिटर ब्याजी हरेराम शाह र गोपाल शाहको थुनछेक बहस चलिरहेको थियो। घटनाबारे विस्तृत रूपमा बुझ्ने काम भइरहेको मिटर ब्याज विरुद्धको अभियानमा सक्रिय निर्ग नवीनले बताएका छन्। यसअघि साउन 1 गते मिटर ब्याज पीडित र सरकारबीच 9 बुँदे सहमति भएको थियो। न्यायको माग गर्दै जनकपुर धाम काठमाडौँ पैदल यात्रामा निस्किएका पीडितसँग सरकारले वार्ता गरेपछि उक्त सहमति भएको थियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बजारमा देखिएको खाना पकाउने ग्यासको अभाव तत्काल समाधान गरी आपूर्ति व्यवस्था सहज बनाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा अध्यक्ष दाहालले ग्यासको सहज आपूर्ति तथा बिक्री वितरणका लागि आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिनुभएको हो। बैठकको शून्य र विशेष समयमा सांसदहरूले ग्यास अभावका कारण सर्वसाधारणले शास्ति भोग्नु परेको विषय उठाएका थिए। जनस्तरबाट समेत ग्यास अभावबारे गुनासो आएको भन्दै अध्यक्ष दाहालले तत्काल आपूर्ति सहज बनाउन सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सुदूरपश्चिमको प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्य बडीमालिका मन्दिरमा यस वर्षको मेला तथा पूजा भदौ 1 गतेदेखि सुरु हुने भएको छ। दर्शनार्थीको बढ्दो चापलाई ध्यान दिँदै मुख्य पूजाभन्दा अगावै मेला सुरु गर्ने निर्णय गरिएको हो। सर्वपक्षीय बैठकले एकै दिन अत्याधिक भिड हुने भएकाले भदौ 1 गतेदेखि नै पूजा सुरु गर्ने निर्णय गरेको जिल्ला समन्वय समिति प्रमुख तुलसीराम रोकायाले बताउनुभयो। यस वर्ष भदौ 12 गते जनै पूर्णिमा परेकाले त्यसको अघिल्लो दिन बडीमालिकामा मुख्य पूजा हुनेछ। गत वर्ष करिब 45,000 भक्तजनले दर्शन गरेकोमा यस वर्ष संख्या अझ बढ्ने अनुमान गरिएको छ। नेपालका विभिन्न जिल्लाका साथै भारतबाट समेत दर्शनार्थी आउने गरेका छन्। नयाँ मन्दिर निर्माण भएपछि बडीमालिकाको आकर्षण थप बढेको स्थानीयले बताएका छन्। मेला व्यवस्थापनका लागि जिल्ला प्रशासन, स्थानीय तह र सुरक्षा निकायले तयारी तीव्र पारेका छन्। मन्दिर क्षेत्रमा मदिरा, लागु औषध र मासुजन्य वस्तु निषेध गरिनेछ भने आपतकालीन उद्धार तथा स्वास्थ्य सेवाको समेत व्यवस्था मिलाइने भएको छ। करिब 4200 मिटर उचाइमा रहेको बडीमालिकामा सञ्चार सेवा सहज बनाउन टेलिकम टावर सञ्चालनको तयारी समेत भइरहेको छ। सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले निर्वाचन प्रहरीका लागि पोसाक खरिदमा सशस्त्र प्रहरी बलको कुनै संलग्नता नरहेको स्पष्ट पार्नु भएको छ। बुधबार संघीय संसदको सार्वजनिक लेखा समितिमा बोल्दै उहाँले निर्वाचनका लागि खटाइने अस्थायी जनशक्तिको पोसाक खर्च गर्न सम्बन्धित व्यक्तिको बैंक खातामै पठाएको भन्दै अनियमितताको सम्भावना नरहेको बताउनुभयो। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि 36,900 नियमित जनशक्तिसँगै 15,000 अस्थायी निर्वाचन प्रहरी छनौट गर्ने जिम्मेवारी सशस्त्र प्रहरीले पाएको थियो। महानिरीक्षक पौडेलले छोटो समयमा भर्ना, तालिम र परिचालन गर्नुपर्ने भएकाले पोसाक खरिद नगरी प्रत्यक्ष रूपमा रकम उपलब्ध गराइएको बताउनुभयो। उहाँले सार्वजनिक खरिद ऐन तथा नियमावली अनुसार प्रक्रिया अघि बढाइएको र हालसम्म कुनै उजुरी समेत नपरेको दावी गर्नुभयो। उहाँले आगामी दिनमा खरिद प्रक्रियामा पारदर्शिता, प्रतिस्पर्धा र भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलता अपनाउने प्रतिबद्धता जनाउनु भएको छ।
प्युठान प्रहरीले बलात्कार मुद्दाका फरार प्रतिवादी स्वर्गद्वारी नगरपालिका 9 का डोरबहादुर पुन मगरलाई पक्राउ गरेको छ। उनी विरुद्ध 2082 वैशाख 9 गते एक महिलामाथि बलात्कार गरेको उजुरी परेको थियो। त्यसपछि प्रहरीले वैशाख 14 गते जिल्ला अदालतबाट पक्राउ पुर्जी लिए पनि उनी फरार रहेका थिए। खोजीका क्रममा पुन मगर आफ्नै घरमा लुकीछिपी बसेको अवस्थामा पक्राउ परेका हुन्। जिल्ला अदालतले उनलाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय शिखर सम्मेलन कोप 31मा सहभागी हुन निमन्त्रणा आएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा परराष्ट्र मन्त्रालयका सहसचिव कृष्णप्रसाद ढकालले प्रधानमन्त्री शाहलाई सम्मेलनमा सहभागी हुन निमन्त्रणा प्राप्त भएको जानकारी दिनुभएको हो। उनका अनुसार टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले प्रधानमन्त्री शाहलाई निमन्त्रणा पठाएका हुन्। परराष्ट्र मन्त्रालयमा प्राप्त निमन्त्रणा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइसकिएको छ। यद्यपि प्रधानमन्त्री शाह स्वयं सहभागी हुने वा अन्य तहबाट प्रतिनिधित्व हुने भन्ने बारे निर्णय हुन बाँकी रहेको ढकालले बताउनुभयो। कोप 31 सन् 2026 नोभेम्बर 9 देखि 20 सम्म टर्कीको अन्ताल्यामा आयोजना हुँदैछ। नेपालले सम्मेलनमा जलवायु न्याय, हानि तथा नोक्सानीको क्षतिपूर्ति र पर्वतीय मुद्दालाई प्राथमिकताका साथ उठाउने तयारी गरेको छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओका अनुसार सुस्त आर्थिक वृद्धि र कमजोर रोजगारी सिर्जनाका कारण विश्वभर युवाका लागि रोजगारी पाउन कठिन बन्दै गएको छ। सन् 2025मा विश्वव्यापी युवा बेरोजगारी दर 12.4% पुगेको छ, जसअनुसार 15देखि 24 वर्ष उमेर समूहका करिब 6 करोड 70 लाख युवा बेरोजगार रहेका छन्। आईएलओले रोजगार, शिक्षा वा तालिममा संलग्न नभएका युवाको संख्या पनि बढेर 25 करोड 70 लाख भन्दा बढी पुगेको जनाएको छ। नेपालसहित केही देशमा रोजगारीको अभाव र मर्यादित कामको कमीले युवा असन्तुष्टि बढेको प्रतिवेदनमा उल्लेख छ। कृत्रिम बुद्धिमत्ता र प्रविधिको विकासले कार्यालय तथा प्रशासनिक जस्ता केही रोजगारी घटाउँदै लगे पनि विज्ञान, स्वास्थ्य र इन्जिनियरिङ क्षेत्रमा अवसर बढिरहेको आईएलओले जनाएको छ। युवाका लागि सिप विकास, गुणस्तरीय शिक्षा र सम्मानजनक रोजगारीमा लगानी बढाउन आईएलओले सरकारहरूलाई सुझाव दिएको छ। नेकपा सांसद सुरेश आले मगरले सरकारले ल्याउन खोजेको केही कानूनले संघीयताको मर्ममाथि प्रहार गरिरहेको आरोप लगाएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा बोल्दै उनले खानी तथा खनिज पदार्थ सम्बन्धी ऐन संशोधन विधेयक मार्फत स्थानीय तहको अधिकार कटौती गर्न खोजिएको बताए। आले मगरले ढुङ्गा, गिटी, बालुवा, माटो र स्टेल जस्ता र स्लेट जस्ता प्राकृतिक स्रोत व्यवस्थापनको अधिकार स्थानीय तहलाई दिइएको स्मरण गराउँदै नयाँ विधेयकले स्थानीय तहको आमदानीको स्रोत समेत कमजोर बनाउन खोजेको आरोप लगाए। उनले संघीयताले देश टुक्र्याउने भ्रम गलत भएको भन्दै विविधतायुक्त नेपालका लागि संघीयता उपयुक्त व्यवस्था रहेको बताएका छन्। सरकारको कार्यशैलीलाई एक्सप्रेस रेलसँग तुलना गर्दै आले मगरले अहंकार र दम्भमा चलाइएको रेल दुर्घटनामा पर्न सक्ने भन्दै सरकारलाई संयमित भएर काम गर्न सुझाव दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले संसदीय समितिमा उजुरी र आरोपमाथि छलफल गर्दा पूर्वाग्रह त्यागेर तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुग्नुपर्ने बताएकी छन्। बुधबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै ओलीले आरोपलाई सुरुमै सत्य ठानेर जिम्मेवार अधिकारीमाथि अमर्यादित व्यवहार गर्नु उचित नभएको बताइन्। नेपाल प्रहरीको सामान खरिदमा स्पेसिफिकेसन सेटिङको आरोपबारे प्राविधिक परीक्षण गर्न र आवश्यक परे स्वतन्त्र विशेषज्ञको सहयोग लिन उनले सुझाव दिइन्। एकै सप्लायरको प्रभुत्व र 60 करोड रुपियाँ भ्रष्टाचार भएको दावी बारे पनि विगत 5 वर्षका बोलपत्र, मूल्य, प्राविधिक योग्यता र स्पेसिफिकेसनमा भएका परिवर्तनको तथ्याङ्क अध्ययन गर्नुपर्ने उनको भनाइ छ। पर्याप्त कागजात र प्रमाण अध्ययन नगरी निष्कर्षमा पुग्नु हतारो हुने भन्दै ओलीले मिडिया खपतका लागि चर्को अभिव्यक्ति दिने र प्रमाण बिना दोषी करार गर्ने प्रवृत्ति रोक्नुपर्ने बताएकी छन्। नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरेले पार्टीभित्रकै एक पक्षले पूर्व सभापति शेरबहादुर देउवाको नाम र व्यक्तित्वको दुरुपयोग गरी पार्टीलाई कमजोर बनाउने प्रयास गरिरहेको आरोप लगाएका छन्। कांग्रेस केन्द्रीय कार्य समितिको जारी बैठकमा बोल्दै घिमिरेले देउवाको लामो राजनीतिक योगदानको सम्मान गर्नुपर्नेमा जोड दिँदै उनको नाममा आफ्नो राजनीतिक अस्तित्व स्थापित गर्न खोज्नु गलत भएको बताए। उपचारका क्रममा देश बाहिर रहेका देउवाको नाममा भइरहेका गुटगत भेला र गतिविधिप्रति उनले आपत्ति जनाउँदै सचेत रहन आग्रह गरेका छन्। घिमिरेले 48 दिनसम्म केन्द्रीय कार्य समितिको बैठक बस्दा पनि नियमित महाधिवेशनको तयारी हुन नसक्नु दुखद भएको बताए। निर्वाचन आयोगले पार्टीका दुवै पक्षसँग पर्याप्त छलफल गरेको दावी गर्दै सुनवाईको मौका नपाएको भन्ने आधारमा पुनरावलोकनको अनुमति दिनु तथ्यसँग मेल नखाने उनको भनाइ छ। कांग्रेस अब नयाँ नेतृत्व र ऊर्जासहित पुनर्गठनको दिशामा अघि बढेको बताउँदै घिमिरेले पार्टीले आधारभूत तहदेखि नै सुदृढ बनाउने प्रतिबद्धता जनाए। उनले कांग्रेसको आगामी संघर्ष लोकतन्त्रको रक्षा र नयाँ पुस्ताको भविष्यका लागि हुने बताएका छन्। तनहुमा खाना पकाउने ग्यासको अभाव देखिएपछि जिल्ला प्रशासन कार्यालयले सम्बन्धित ग्यास उद्योग र संघीय निकायसँग समन्वय गरी आपूर्ति बढाउन पहल गरेको छ। देवघाट र दमौली क्षेत्रमा ग्यास अभावबारे जानकारी आएपछि प्रमुख जिल्ला अधिकारी शिवलाल तिवारीले सम्बन्धित उद्योगसँग प्रत्यक्ष समन्वय गरी तत्काल आपूर्ति बढाउन आग्रह गरेका हुन्। ग्यासको माग र आपूर्ति बीच असन्तुलनका कारण समस्या देखिएको भन्दै प्रशासनले उद्योग, डिलर र संघीय निकायसँग निरन्तर समन्वय गरिरहेको जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवलाई समेत जिल्लाको अवस्थाबारे जानकारी गराइएको छ। प्रशासनले कृत्रिम अभाव, भण्डारण र कालोबजारी रोक्न बजार अनुगमन समेत कडाई गर्ने जनाएको छ।
लुम्बिनी प्रदेशमा मुख्यमन्त्री चेतनारायण आचार्य नेतृत्वको वर्तमान सरकारलाई निरन्तरता दिने नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेकपा मसालबीच दुई बुँदे सहमति भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह बीच बुधबार सहमति भएको हो। यसअघि एमाले र नेकपा बीच भएको सहमति अनुसार लुम्बिनीमा एमालेबाटै मुख्यमन्त्री रहने व्यवस्था गरिएको थियो। 83 सदस्यीय लुम्बिनी प्रदेश सभामा बहुमतका लागि 42 सांसद आवश्यक पर्छ। एमालेका 29 र नेकपाका सभामुखसहित 13 सांसद रहेका छन्। सभामुखले बराबर भएको अवस्थामा बाहेक मतदान गर्न नपाउने भएकाले सरकारलाई बहुमतका लागि थप एक सांसदको समर्थन आवश्यक थियो। मसालका एक सांसद रहेकाले सरकारलाई बहुमत पुर्याउन सहमति गरिएको हो। मुख्यमन्त्री आचार्यले भदौ 1 गते प्रदेश सभामा विश्वासको मत लिने तयारी गरेका छन्। सल्यानको बाङ्गिरह नजिकै चिन्चु जाजरकोट सडक खण्डबाट लु 1 ज 3022 नम्बरको जीपी भेरी नदीमा खस्दा दुईजना बेपत्ता भएका छन्। प्रहरीका अनुसार बालुवा सागरीबाट सल्ली बजारतर्फ आउँदै गरेको जीप सडकबाट करिब 50 मिटर तल भेरी नदीमा खसेको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता रमेश खत्रीका अनुसार जीपमा सवार चारजना मध्ये चालक र जीप धनी नदीमा बेपत्ता भएका छन्। दुर्घटनामा बागचौर नगरपालिका 1 का 29 वर्षीय प्रेम बिके र 21 वर्षीय खुमलाल बुढाथोकी सामान्य घाइते भएका छन्। उनीहरू दुवैजना नदीबाट पौडिएर बाहिर निस्कन सफल भएका थिए। बेपत्ता दुईजनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतले सांसद र मन्त्री बन्नका लागि अनिवार्य शैक्षिक योग्यता तोक्न परमादेश दिन अस्वीकार गरेको छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा सदस्य तथा मन्त्रीको शैक्षिक योग्यता तोक्न माग गर्दै अभियन्ता युवराज सफलले दायर गरेको रिट सर्वोच्चले खारेज गरेको हो। प्रधान न्यायाधीश मनोज कुमार शर्मा र मेघराज पोखरेलको इजलासले असार 2 गते रिट खारेज गर्दै सांसद तथा मन्त्रीको योग्यता निर्धारण गर्ने अधिकार विधायिकाको भएको स्पष्ट पारेको छ। सर्वोच्चले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिकाले सिद्धान्तको नीतिगत तथा कानूनी निर्माण सम्बन्धी क्षेत्राधिकारमा हस्तक्षेप गरी योग्यता तोक्न निर्देशन दिन नमिल्ने ठहर गरेको छ। हाल संघीय संसद सदस्य बन्न नेपाली नागरिक भएको, तोकिएको उमेर पूरा गरेको, नैतिक पतन देखिने, फौजदारी कसुरमा सजाय नपाएको, संघीय कानूनले अयोग्य नठहर्याए र लाभको पदमा बहाल नरहेको गरी 5 योग्यता आवश्यक छन्। सर्वोच्चले शैक्षिक योग्यता थप्ने विषय जनताको मताधिकार र प्रतिनिधित्वसँग प्रत्यक्ष जोडिएकाले व्यापक सामाजिक तथा राजनीतिक छलफलपछि संसदबाटै निर्णय हुनुपर्ने जनाएको छ। फैसलामा भुटानको उदाहरण दिँदै त्यहाँ सांसद शैक्षिक योग्यता पनि अदालतको आदेशबाट नभई संसदले कानून बनाएर तोकेको उल्लेख गरिएको छ। पछिल्लो 3 महिनामा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा नेपालमा 1 खर्ब 18 अर्ब 50 करोड रुपियाँ भन्दा बढीको दावी गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेका 7वटा मुद्दामा 121 व्यक्ति तथा फर्म विरुद्ध उक्त दावी गरेका हुन्। यो नेपालमा अहिलेसम्मकै ठूलो दावी भएको बताइएको छ। यी मुद्दामा पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीदेखि ठूला व्यवसायीसम्म जोडिएका छन्। केही अभियुक्त पूर्वपक्षका लागि जेलमा छन् भने केही अदालतको आदेशपछि धरौटीमा रिहा भएका छन्। पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परे पनि सर्वोच्च अदालतले कानूनी प्रक्रिया पूरा नभएको भन्दै उनलाई रिहा गर्न आदेश दिएको थियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आर्जु राणा देउवा विरुद्ध पक्राउ पर्ची जारी भए पनि सर्वोच्चले तत्काल पक्राउ नगर्न अन्तरिम आदेश दिएको छ। भिजिट भिसा प्रकरणमा अख्तियारले तत्कालीन अध्यागमन सहसचिव तीर्थराज भट्टराई सहित 3 जना विरुद्ध मुद्दा दायर गरेको छ। यस्तै व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्वपक्षका लागि जेलमा छन्। पूर्व अर्थमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेल विरुद्ध पनि 20 करोड 10 लाख रुपियाँको दावी गरिएको थियो, तर प्रत्यक्ष प्रमाण पर्याप्त नभएको भन्दै विशेष अदालतले उनलाई धरौटीमा रिहा गरेको छ। समाचारमा अब अर्थतन्त्रको प्रसङ्ग। सेयर कारोबारबाट मापक नेप्से परिसूचक बुधबार 0.55 अङ्कले बढेर 2642.40 अङ्कमा बन्द भएको छ। अघिल्ला 3 कारोबार दिन लगातार घटेको नेप्से मंगलबार र बुधबार सामान्य बढे पनि सुधार निकै न्यून देखिएको छ। बुधबार 43,990 पटकको कारोबारमा 87,01,944 किता सेयर किनबेच हुँदा 3 अर्ब 53 करोड 21 लाख रुपियाँको कारोबार भएको छ। अघिल्लो दिन 4 अर्ब 11 करोड रुपियाँ भन्दा बढीको कारोबार भएको थियो। कारोबारमा आएका 13 उपसमूह मध्ये बैंकिङ, वित्त, होटल तथा पर्यटन, लगानी र सामूहिक लगानी कोष बढेका छन् भने बाँकी उपसमूह घटेका छन्। 102 कम्पनीको सेयर मूल्य बढ्दा 165 कम्पनीको घटेको छ। बुधबार माउन्ट एभरेस्ट पावर डेभलपमेन्टको सेयर मूल्य सबैभन्दा धेरै 15% बढेको छ भने आइसिएफसी फाइनान्सको 15%ले घटेको छ। नाइमा नेपाल मोबिलिटी एक्सपो 2026लाई लक्षित गर्दै बैंकहरूले सवारी साधन कर्जामा विशेष ब्याजदर र सहुलियतका योजना सार्वजनिक गरेका छन्। ग्लोबल आइएमई, एनएमबी, सिद्धार्थ र मुक्तिनाथ विकास बैंकले कम ब्याजदर, शुल्क छुट र छिटो कर्जा प्रक्रिया सहितका योजना ल्याएका हुन्। एनएमबी बैंकले नयाँ विद्युतीय सवारीका लागि आधार दरमा 0.5% मात्र प्रिमियम थपेर कर्जा दिने भएको छ। ग्लोबल आइएमईले 0.5%देखि प्रिमियम र नयाँ इभीका लागि 3 वर्षसम्म 5.99% स्थिर ब्याजदरको योजना ल्याएको छ। सिद्धार्थ बैंकले नयाँ गाडीका लागि 5.5% ब्याजदर र 0.5% प्रोसेसिङ शुल्कको अफर दिएको छ। मुक्तिनाथ विकास बैंकले आधार दरमा शून्य प्रिमियम सहित हाल 5.57% ब्याज दरमा अटो लिन दिने जनाएको छ। आवश्यक कागजात पूरा भए 24 घण्टाभित्र कर्जा उपलब्ध गराउने बैंकको भनाइ छ। एक्सपोमा एनएलजी र सलिको इन्सुरेन्सले पनि विभिन्न मोटर तथा स्वास्थ्य बीमा योजना ल्याएका छन्। एनएलजीले एक्सपोमा सिधै बीमा गर्दा मोटर बीमाको प्रिमियममा 2.5% छुट दिने जनाएको छ। नेपाल वायुसेना निगमले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ सहचालक पाइलटहरूका लागि आधार प्रशिक्षण उडान सुरु गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्देशन अनुसार बुधबारदेखि प्रशिक्षण उडान सञ्चालन गरिएको विमानस्थलले जनाएको छ। निगमले गौतम बुद्ध विमानस्थलमा आफ्नो एउटा जहाजको सञ्चालन आधार राख्ने तयारी स्वरूप प्रशिक्षण उडान सञ्चालन गरेको हो। नयाँ सहचालक पाइलटलाई एयरबस 320 मार्फत धावन मार्गमा उडान तथा अवतरणको प्रयोगात्मक अभ्यास गराइनेछ। बुधबारदेखि सुरु भएको प्रशिक्षण उडान भदौ 3 गतेसम्म सञ्चालन हुनेछ। सञ्चालन आधार राख्दा एयरलाइन्सलाई उडान सेवा सहज, नियमित र किफायती बनाउन सहयोग पुग्ने जनाइएको छ। समाचारमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण अमेरिकी मुलुक कोलम्बियामा सोमबार गएको 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी 224 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम सीएनएनका अनुसार क्याली, पेरेइरा, किब्दो र मानिजाले क्षेत्रमा मृतकको पहिचान भएको हो। पश्चिमी पहाडी क्षेत्र चोकोको सान होसे देल पार्मालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको धक्का राजधानी बोगोटा सहित विभिन्न सहरमा महसुस गरिएको थियो। सरकारले राष्ट्रिय विपद घोषणा गर्दै उद्धार तथा राहत कार्य तीव्र बनाएको छ। उद्धारकर्मीहरू भग्नावशेषमा फसेकाको खोजीमा जुटिरहेका छन्। हराइरहेका मानिसको संख्या बढ्न सक्ने अनुमान गरिएको छ भने संयुक्त राष्ट्रसङ्घले आगामी दिनमा प्रभावित क्षेत्रमा खाद्यान्न वितरणलाई प्राथमिकता दिनुपर्ने जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टर्कीमा भएको नाटो शिखर सम्मेलनबाट फर्कने क्रममा सम्भावित इरानी क्षेप्यास्त्र आक्रमणको खतराका कारण गोप्य रूपमा विमान परिवर्तन गरेको पुष्टि गरेका छन्। मंगलबार सञ्चारकर्मीसँग कुरो गर्दै ट्रम्पले सुरक्षा टोली र सेनाको सुझाव अनुसार आफू अर्को विमानमा सरेको बताए। ट्रम्प सुरुमा पुरानो एयरफोर्स वनमा फर्किने तयारीमा थिए, तर उनलाई गोप्य रूपमा C-32A सैन्य विमानमा सारिएको थियो। अमेरिकी अधिकारीहरूका अनुसार इरानबाट विमानमा क्षेप्यास्त्र प्रहार हुन सक्ने विश्वसनीय खतरा देखिएको थियो। नाटो सम्मेलन स्थल नजिक काँधबाट प्रहार गर्न मिल्ने क्षेप्यास्त्र बोकेको व्यक्ति देखिएको सूचना अमेरिकी गुप्तचर निकायसँग रहेको समेत रिपोर्टमा उल्लेख छ। विमान परिवर्तनबारे एयरफोर्स वनमा रहेका अधिकांश पत्रकार र व्हाइट हाउसका कर्मचारी समेत अनभिज्ञ थिए। ट्रम्पले खतरा पुष्टि गरे पनि त्यसबारे विस्तृत जानकारी भने दिएका छैनन्। घटनाले इरानसँगको द्वन्द्वका क्रममा अमेरिकी राष्ट्रपतिको सुरक्षा जोखिम अझै कायम रहेको देखाएको छ। समाचारमा अब खेल प्रसङ्ग। पोर्चुगलका स्टार फुटबलर क्रिस्टियानो रोनाल्डो र उनकी प्रेमिका जर्जिना रोड्रिगेजले अगस्त 11मा पोर्चुगलको कास्काईमा विवाह गरेका छन्। उनीहरूका विवाहमा उनीहरूका पाँचै सन्तानसहित नजिकका आफन्त मात्र सहभागी भएको बताइएको छ। समारोह रोनाल्डोको आफ्नै निजी निवासमा भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। समारोहलाई पूर्ण रूपमा निजी राख्ने उद्देश्यले निवासमै विवाह गरिएको जनाइएको छ। रोनाल्डो र जर्जिना करिब एक दशकदेखि सम्बन्धमा थिए। जर्जिनाले गत वर्ष अगस्त 11मै सामाजिक सञ्जाल मार्फत इन्गेजमेन्ट भएको सार्वजनिक गरेकी थिइन्। 41 वर्षीय रोनाल्डो 5 पटक विश्वका उत्कृष्ट फुटबलर घोषित भइसकेका छन् र हाल साउदी क्लब अल नसरबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। र मलेसियामा हुने एसिसी प्रिमियर कपमा नेपालले पहिलो खेल बहराइनसँग खेल्ने भएको छ। एसियाली क्रिकेट काउन्सिल एसिसीले सार्वजनिक गरेको तालिका अनुसार नेपाल समूह एमा परेको छ। समूहमा हङकङ, मलेसिया, बहराइन र साउदी अरेबिया छन्। नेपालले भदौ 15 गते बहराइन, भदौ 18 गते मलेसिया, भदौ 21 गते साउदी अरेबिया र भदौ 23 गते हङकङसँग खेल्नेछ। समूहका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। 2027को एसिया कपमा छनौट हुन नेपाल शीर्ष 3 टोलीभित्र पर्नुपर्नेछ। प्रतियोगिताका लागि सन्दीप लामिछानेको कप्तानीमा 14 सदस्यीय नेपाली टोली घोषणा गरिएको छ। टोलीमा रोहित पौडेल, आसिफ शेख, अर्जुन कुमाल, देव खनाल, दिपेन्द्र सिंह एरी, गुप्तान झा सहितका खेलाडी रहेका छन्।